शारदीय नवरात्र अन्तर्गत जुन हामीले नवमीको दिनमा कन्याहरूलाई पूजा गर्ने जुन विधि छ शास्त्रको, हुन त हरेक दिन एकजना कन्यालाई पूजा पनि गर्नु बताएको छ। जुन नवरात्र आरम्भ भएको छ, कन्या पूजा गर्दा विशेष गरेर 2 वर्षदेखि 10 वर्ष भित्रकी कन्याको विशेष महत्त्व बताएको छ। त्यो किन बताएको छ भने ती कन्यामा कुनै छल, कपट, आशा, लोभ नभएको हुनाले तिनमा केवल करुणा र भित्रको अन्तरात्माले जे शब्द बोलेको हुन्छ, बताएको हुन्छ, ती शब्दमा बताउने भएको हुनाले ती कन्या विशेष रूपमा पूजनीय हुन्छन्। र हामीले ती कन्या पूजा गर्दा सकभर विकलाङ्ग भन्छ, अङ्गभङ्ग नभएकी कन्याको पूजा गर्नुपर्छ र दुई साइडमा गणेश र कुमारलाई पनि राखेर पूजा गर्ने, एकजना भैरव स्वरूपमा वरलाई पनि राखेर पूजा गर्नुपर्ने हुन्छ। कन्याको पूजा गर्दा विशेष गरेर कन्यालाई लाइनबद्ध बनाएर उमेर अनुसारको प्रथम शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति, महागौरी च अष्टमं, नवम सिद्धिदात्री च भनेर त्यही प्रकारले लाइनबद्ध बनाएर क्रमबद्ध बनाएर राखिसकेपछि पहिला कन्याको पाउ धुने। पाउ धोइसकेपछि जलले सकभर उनलाई अपवित्र पवित्र वा भनेर अथवा त्यो मन्त्र सबैलाई नआउन सक्छ। अपवित्र पवित्र वा सर्वस्थाङ्गतोपि वा यः स्मरेत् पुण्डरीकाक्षं स अभ्यन्तर शुचि भन्ने यदि हजुरलाई त्यो मन्त्र आउँछ भने मन्त्र गर्ने, नत्र भने यी सबै बालिकाहरू शुद्ध होस् शुद्ध होस् भनेर जल छिटा दिइसकेपछि त्यो कन्याको पाउ धुने। धोइसकेपछि कन्यालाई, प्रत्येक कन्यालाई त्यो खुट्टामा, त्यो पाउमा घिउ लगाइदिने र घिउ लगाएर फेरि पुछपाछ गरेर चिटिक्क भएर तिलक लगाइसकेपछि कन्यालाई दिन सक्ने सौभाग्य आदि वस्त्रहरू र भोजन आदि कर्म गराइसकेपछि कन्याको पाउ धुने र कन्याले सबै खाइसकेको जुन जुठो छ त्यो 9 दिनसम्म जसले उपवास गरेको छ ती कन्याले खाएको त्यो जुठो खाइसकेपछि व्रत पूर्ण हुन्छ। त्यस कारणले हामीले पनि यसपटक शारदीय नवरात्रमा कन्या पूजा गरेर आफूले व्रत, आफूले गरेको जुन व्रत छ त्यो व्रत पूर्ण गरौँ र जगदम्बिकाको कृपा सम्पूर्ण भक्तमा रहोस्। हस्त, धन्यवाद।